म State Food Testing Laboratory Chuhatar technical officer DP Sharma यहाँ PM Shri Brihaspati Prasai Government Senior Secondary स्कुलमा आज वर्ल्ड फुड सेफ्टी डे 2025को जुन प्रोग्राम छ, यो यहाँ हाम्रो फुड टेस्टिङ ल्याबद्वारा गरिरहेका छौँ। र यो प्रोग्राम हाम्रो सिक्किमको विभिन्न जग्गामा फुड सेफ्टी सेलद्वारा भइरहेको छ र साथसाथै उहाँहरूको हाम्रो हेल्थ एन्ड फ्यामिली वेलफेयर अन्डरमा भएको जुन फुड टेस्टिङ ल्याब चुहाटार छ, यसको हामी यो फुड सेफ्टी अन व्हिल्स यहाँ मेरो पछाडि गाडी देखिरहनु भएको छ र यसको अन्तर्गत हामी यहाँ फुड टेस्टिङ यहाँनिर हाम्रो ल्याबले कस्तो प्रकारले गर्छ र मार्केटहरूमा गएर पनि कसरी गर्छ, यो टेस्टिङहरू गरेर हाम्रो नानी यहाँ बृहस्पति प्रसाई सिनियर सेकेन्डरी स्कुलका नानीहरूलाई ट्रेनिङ, टेस्टिङ र एवेरनेस गरिरहेका छौँ। र यो तिनैवटा टेस्टिङ, ट्रेनिङ र एवेरनेस हाम्रा यहाँ विभिन्न केमिस्ट मिस्टर सुरज राई, हाम्रो माइक्रोबायोलोजी मिरा भुटियाज्यू अनि हाम्रो केमिस्ट टिका छेत्रीज्यू, उहाँहरूले आफ्नो टेस्टिङहरू गराएर उहाँहरूलाई ट्रेनिङहरू गराउनु हुँदैछ भने म यहाँनिर तपाईँहरूको अगाडि मेरो ल्याब, मेरो यो जुन प्रोग्राम छ यहाँनिर तपाईँहरूको अगाडि म बोलिरहेको छु। र विशेष यो 2019देखि हाम्रो फुड सेफ्टी डे मनाउँदै आएको र मनाउँदै आउँदा हामीले यसरी नै प्रत्येक वर्ष विभिन्न जग्गामा गएर हामीले यो फुड टेस्टिङ गरेर हाम्रो जुन ल्याबोरेटरीद्वारा हाम्रो आफ्नो कार्यक्रमहरू यहाँनिर राखेका हुन्छौँ भने यसमा हामीले आज पनि यहाँ गरिरहेका छौँ। र यसमा विभिन्न प्रकारका हाम्रो स्याम्पलहरू ल्याएर यहाँ टेस्टिङहरू गरिएको छ र जो केमिस्टहरूले उहाँहरूले उहाँ प्रदर्शन गरिरहनु भएको छ। र जस्तै प्रकारले हाम्रो जस्तो तेल फ्राइड ओइल भयो, बजारमा हुने जुन फ्राइड ओइलको स्याम्पलहरू ल्याएका छौँ, हल्दी पाउडर ल्याएका छौँ, यस्तै प्रकारले चिल्ली पाउडर ल्याएका छौँ र पानीको टेस्टहरू भइरहेछ, दुधको टेस्टहरू भइरहेछ। यो टेस्टहरू गरेर नानीहरूलाई यो टेस्टिङ विषयमा ट्रेनिङ र हामीले एवेरनेस दिइरहेका छौँ। यो विशेष वर्ल्ड फुड सेफ्टी चाहिँ 2018मै युएन जेनरलबाट स्टार्ट भएको हो र बिस्तारै आएर हामीहरूको चाहिँ यहाँ 2019देखि सुरु भएको हो। र हाम्रो जुन फुड जति पनि हाम्रो खानेकुराहरू छ यो सेफ हुनुपर्ने अनि यो चाहिँ साइन्टिफिकली यसको हाम्रो यो फुडहरू चाहिँ सेफ छ कि छैन यही अन्तर्गत चाहिँ हामीले यो टेस्टिङ र ट्रेनिङहरू गरिरहेका छौँ। र म विशेष गरेर जेनरल पब्लिकहरूलाई फुड टेस्टिङ आजको यो जुन वर्ल्ड फुड सेफ्टी डेको विषयमा यही द्वारा जानकारी दिन चाहन्छु कि उहाँहरूले पनि जतिवटा चिजहरू छ, उहाँहरूले जुन खानेकुरोहरू छ सेफ खाना खानुहोस्, सेफ फुड खानुहोस्, एडल्ट्रेट मिसावटी भएको खानाहरू नखानुहोस्, कुनै पनि बासी चिजहरूलाई पनि अलिकति याद गर्नुहोस्। आफ्नो किचन जतिको सफा हुन्छ त्यतिकै हामीले हाम्रो जुन फुड भेन्डरहरू हुनुहुन्छ, हाम्रो जसले पनि म्यानुफ्याक्चररहरू हुनुहुन्छ, उहाँहरूले पनि सेफली बनाएर यसरी मार्केटमा ल्याउनु भयो भने हाम्रो पब्लिकहरूले पनि सेफ खाना पाउने छन् र पब्लिकहरू पनि एवेयर हुनुपर्छ। यसकारण हामी यो फुड टेस्टिङ ल्याबोरेटरी जुन द्वारा जुन मोबाइल फुड टेस्टिङ ल्याब भ्यानद्वारा हाम्रो यो एवेरनेस, टेस्टिङ र ट्रेनिङहरू दिएका छौँ।
गुड आफ्टरनुन सबैजनालाई र मेरो नाम ग्रेसी विश्वकर्मा अनि म क्लास 12 सोसियोलोजीबाट म बोलेको, PM Shri Brihaspati Prasai Senior Secondary स्कुलबाट। र आज हाम्रो स्कुलमा हेल्थ डिपार्टमेन्टबाट यसरी हाम्रो हेल्थ फुड सेफ्टीको बारेमा यसरी हाम्रो सर म्यामहरू आउनु भएको थियो अनि उहाँहरूले हामीलाई चाहिँ फुड सेफ्टीको बारेमा धेरै कुरा सिकाउनु भयो अनि भन्न मात्र होइन तर उहाँहरूले प्र्याक्टिकली पनि हामीलाई देखाउनु भयो। हाम्रो स्कुलमा है हामीले जति पनि पानीहरू पिउँछौँ, जति पनि खानाहरू खान्छौँ त्यसलाई प्र्याक्टिकली देखाएर है त्यसमा कतिको हेल्थ हामीलाई खानुपर्ने हो, कतिको कसरी लिनुपर्ने हो, त्यसलाई है हामीले कसरी त्यसलाई अब कन्ज्युम गर्नुपर्ने हो र साथै हामीलाई है हामीले घरमा पनि हामीले कतिवटा कन्ज्युम गर्दाखेरि त्यसलाई कसरी खानुपर्ने हो, त्यसलाई है हामीले कसरी चेक गरेर है खानुपर्ने हो भनेर उहाँले हामीलाई सिकाउनु भयो। अनि हामीले धेरै कुराहरू सिकेको छौँ अनि I think हामी जतिजनाले पनि है हामी यहाँ सिकेको छौँ। हामीले आजदेखि चाहिँ है हामी घरमा पनि कतिवटा कुरा अब खाँदै गर्दाखेरि पनि है त्यसलाई चेक गरेर यसरी डेटहरू हामीले केही कुराहरू खाँदै गर्दाखेरि पछाडि डेट हेरेर, एक्सपायरी डेटहरू हेरेर है त्यसलाई एकताल चेक गरेर चाहिँ हामीले खाने, हामीले त्यतिको चाहिँ उहाँले हामीलाई हेल्प गर्नुभएको छ अनि हामीलाई प्र्याक्टिकली पनि उहाँहरूले देखाउनु भएको छ है। हामीलाई उहाँहरूले यसरी ल्याबहरू जस्तै है उहाँले हामीलाई प्रोभाइड गरेर है चेक यसरी हामीले एक्सपेरिमेन्टहरू गरेको छौँ है। हामीले स्कुलमा पानीहरू हामीले त्यसमा जर्म्सहरू इन्भल्भ छ कि छैन है, त्यसमा कतिवटा कुराहरू छ त्यसलाई हामीले कन्ज्युम गर्नुपर्ने कि नगर्नुपर्ने भन्ने उहाँहरूले कुराहरू हामीलाई सिकाउनु भएको छ। अनि हामी उहाँहरूलाई thank you भन्न चाहन्छौँ है, उहाँले हामीलाई यसरी धेरै कुराहरूको नलेज दिनुभएकोमा है हाम्रो पिएमश्री बृहस्पति परसाई सिनियर सेकेन्ड्री स्कुलकोबाट हामी उहाँलाई thank you दिन चाहन्छौँ।
नमस्ते सम्पूर्णमा, म Jigme Bhutia, PMC Brihaspati Parsai senior secondary स्कुलबाट, क्लास 12 ह्युमेनिटिजबाट। अनि आज म सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु फुड सेफ्टी डिपार्टमेन्टबाट आउनुभएका सर म्याडमज्यूलाई, किनभने उनीहरूले हामीलाई आएर धेरै गाइड गर्नुभयो, जस्तै फुड सेफ्टीको बारेमा, जङ्क फुड किन नखानु अनि के के चिजमा मिलावट हुन्छ भन्ने धेरै अनुभव गर्नु पायो, त्यही कारण धन्यवाद दिन चाहन्छु।
Hello, my name is Tabita and I'm from 12 Commerce. अनि आज चाहिँ जुन पनि हाम्रो फुड हेल्थ डिपार्टमेन्टबाट आउनुभएको थियो अनि we are very thankful for that, किनभने उहाँ जुन प्रकारमा यहाँ आउनुभयो sudden, it was sudden, but एउटा फुड एडल्ट्रीको बारेमा the one we have to know very much है, जुन कुराको लागि चाहिँ हामी एकदम अवेर हुनुपर्ने थियो त्यसको लागि हामीले सुन्यौँ। अनि हामीले कुन ओइल वाटर सबै कुराहरू त्यहाँ अब है एडल्ट्री गरेको कति कुराहरू थियो त्यो फुडमा, त्यो सबै कुराहरूमा हामी अवेर भएको छ। And we are very thankful towards food health department. Thank you.